मस्टको प्रयोग चाहिँ हेर्नुहोस्, मस्टको प्रयोग बाध्यतामा गर्नै पर्छ भन्ने अर्थमा प्रयोग गर्न सकियो है। You must be on time भन्दाखेरि बाध्यता भयो। नेगेटिभ चाहिँ नेगेटिभ बाध्यतामा मसन्ट भन्न सक्यो, you mustn't be late, ठिक छ। तेस्रो निडन्ट भन्ने छ नि, निडन्ट अथवा don't need to भनेको चाहिँ गरिरहनु पर्दैन, आवश्यक छैन भनेर त you needn't hurry, we have plenty of time. हिजो पढेको कुरोको रिक्याप हुँदैछ है। अब चाहिँ tricky part, needn't have plus verb 3 र डिडन्ट निड टुको डिफरेन्स हेर्नु त। तपाईँले डिडन्ट निड टु भन्नुभयो भने गर्नु परेन, त्यो सबै परिस्थिति मिलिहाल्यो, गर्नु परेन। I didn't need to carry an umbrella, Ram was carrying an umbrella भन्यो भने चाहिँ त रामले छाता बोकिरहेको थियो, मैले बोक्नु परेन भन्ने अर्थ आयो। तर I need not have carried an umbrella भन्नुहुन्छ भने पानी पर्छ भनेर छाता बोकेको, पानी परेन, नबोकेको भए पनि हुने रहेछ। डिफरेन्स छ नि होइन, बुझ्नुभयो? सुरुमा चाहिँ मस्टको है त, मस्टको चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है। मस्टको मैले अघि भनिहालेँ, मस्ट भनेको चाहिँ बाध्यता, गर्नै पर्छ हैन। म जस्तै उदाहरणको लागि तपाईँले एउटा साथीलाई एउटा कुरो भन्नुभयो, तपाईँले यो कुरो कसैलाई भन्नु हुँदैन, यसले त सिक्रेट राख्नुपर्छ, सिक्रेट भन्छु। भन्नुपर्दाखेरि don't tell anyone about it है, you must keep it secret, secret हैन, त्यस्तो भयो। त्यस्तै हामीसँग समय छैन, हामीले हतार गर्नै पर्छ पनि भन्न सक्यो नि, we don't have time, we must hurry, ठिक छ। यो मस्टको कुरो बुझ्नुभयो होला। अब म मसन्टमा जान्छु ल। अब मसन्टको चाहिँ ठ्याक्कै अघिको उल्टो, अहिले गर्नै पर्छ भने अब गर्नै हुँदैन हुने है। तिमीले ढिलो हुनै हुँदैन भन्दा के भन्नु पर्यो, you mustn't be late. त्यस्तै मैले भनेको it is essential that nobody hears what I say, मैले भनेको कुरो कसैले नथाहा पाओस् है, तिमीले यो कुराहरूलाई भन्नै हुँदैन, you mustn't tell anyone about this हैन, you mustn't tell. अब यहाँ जुनसुकै भव राख्न सक्नुभयो हैन, सक्नुपर्ने एउटा परिस्थिति हुन्छ, तपाईँले भन्न मन लागेको कुरो कुनै चिज अनि गर्नै हुँदैन, चुरोट खानै हुँदैन। You can use a lot of things in a lot of circumstances है। You can use this structure in a lot of circumstances depending upon what you want to do. अब म तेस्रो स्ट्रक्चर प्रयोग गर्न सिकाउँछु है त। अब निडनको प्रयोग चाहिँ हेर्नुहोस्, अघि के भन्यो, गर्नै पर्छ, गर्नै पर्दैन, गर्नै हुँदैन भने अब नगर्दा पनि हुन्छ। तिमी मसँग आउँछौ भने आऊ, तर आउनु पर्छ भन्ने छैन। You can come with me if you want, but you did not come if you don't want. हो, त्यस्तै तपाईँ परिस्थिति अनुसार धेरै सेन्टेन्सहरू बनाउनुहुन्छ। जस्तै हामीसँग समय पर्याप्त छ, हामीले हतार गर्नु पर्दैन, we have plenty of time, we need not hurry. बुझ्नुभयो होला, आफ्नो परिस्थिति अनुसार फरक फरक सेन्टेन्स बनाउनुहोस् है। पढेको अर्को स्ट्रक्चर थियो did not need to, need to पछि भव भन्नुहुन्छ सधैँ, गर्नु परेन, अरू कसैले गरिदियो अथवा नगर्दा पनि हुन्थ्यो, गर्नु परेन तर गरियो भन्ने अर्थमा है। नगरेको भए भन्ने होइन, गर्नु परेन। पानी पर्न लागेको थियो तर रामले छाता बोको, मैले बोक्नु परेन हैन। It was about rain, Ram carried the umbrella, I did not need to carry the umbrella. ठिक छ, बुझ्नुभयो तपाईँले यो कुरो बुझ्नुभयो। अथवा घरमै आलु थियो, मैले आलु किन्न जानु परेन हैन। There was plenty of where भन्नुभयो, there were plenty of potatoes at home, I did not need to go to buy potatoes. ठिक छ, यो पनि बुझ्नुभयो, फरक फरक सेन्टेन्स बनाउनुहोस् है। Needn't have verb 3, needn't have verb 3 मा चाहिँ हामी के गर्छौँ भनेदेखि नगरेको भए पनि हुने रहेछ, गर्न चाहिँ गरियो त आवश्यक पर्ने चाहिँ रहेछ, पर्छ भनेर गरियो। जस्तै छाताकै केसमा के भन्न सक्यो भनेदेखि पानी पर्छ भनेर छाता बोकेको थियो, पानी परेन हैन। I need not have carried an umbrella. अथवा भोलि बिहान सबैले तयार हुनुपर्छ, तयार हुन धेरै लाग्छ भनेर उठ्नु भएको थियो, तपाईँ त चाँडै तयार हुन सक्नुभयो। I need not have got up early. बुझ्यो है, त्यो डिफरेन्सेसलाई पत्ता लगाउनु। Did not need to भनेको चाहिँ गर्नु परेन, मैले गर्न आवश्यक परेन, त्यो परिस्थिति नै आएन भने आयो भने निडन्ट have done भन्नुहुन्छ भनेदेखि नगरेको भए पनि हुने रहेछ, गरियो बित्थामा दुःख पाइयो भन्ने जस्तो अवस्था आयो है त।
I hope this class has been useful. भएन भने कमेन्टहरू राख्नु होला है। अब मेरो छोरी र त मम्मीले एउटा म्यासेज दिन्छु तपाईँहरूलाई है त। आशा छ तपाईँ हामीले गरेको काम मन पराइरहनु भएको छ होला हैन। अब तपाईँलाई मन परिरहेको छ भने प्लिज सब्सक्राइब it. मैले सब्सक्रिप्सनमा चाहिँ किन जोड दिइरहेको छु भने नि, अब युट्युबबाट लाइभ गर्न चाहिँ, मोबाइलबाट लाइभ गर्न चाहिँ 1000 जनाको सब्सक्रिप्सन अनिवार्य हुने रहेछ। मसँग त छैन, 300-400 जना हुनुहुन्छ। अब तपाईँले बढी से बढी सब्सक्रिप्सन दिनुभयो भने न it will be possible. न त मसँग अर्को क्यामेराको विकल्प छैन, अनि I am not a very good at technologies कि अब अरूले गर्दा हुन्, तर म चाहिँ सकिरहेको छुइनँ है युट्युबबाट लाइभ गर्न। But I'm trying my best. म कम्प्युटरको क्यामेरा प्रयोग गर्दाखेरि राम्रो भएन, अस्ति ट्राई गरेको थिएँ है। Please subscribe the channel and let me have a live session from YouTube. Okay? Thank you for your time and efforts.